क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।
नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको आर्थिक विकासको उच्च आकांक्षालाई परिपूर्ति गर्न ऊर्जाको आपूर्ति जरुरी रहेको छ। अहिले भने जस्तो 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने हो भने आगामी 2083 सम्म 10,000 मेगावाट बिजुलीको आवश्यकता रहने अनुमान गरिएको छ। यसैगरी अहिलेकै गतिमा आर्थिक वृद्धि दर कायम राख्नका लागि पनि 3200 मेगावाट ऊर्जाको आवश्यक रहेको अनुमान गरिएको छ। हामी अपार सम्भावना रहेको नेपालको जलविद्युतको विकासका विभिन्न पक्षका साथै नवीकरणीय ऊर्जाका विभिन्न पक्षमा पनि निरन्तर चर्चा, परिचर्चा, छलफल, बहस, रिपोर्टहरू कार्यक्रम इनर्जी फोकसमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको इनर्जी फोकसमा हामी खास गरी नवीकरणीय ऊर्जाका बारेमा कुराकानी हुनेछ र यसका साथै केही दिन अगाडि मात्र नेपाल र बंगलादेश बीच सम्पन्न ऊर्जामा दुवै देश बीचको सहयोग गर्ने बारेमा जुन सम्झौता भएको छ त्यसका बारेमा पनि संक्षेपमा कुराकानी गर्नेछौँ। आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपालको सरकारको ऊर्जा तथा शक्ति आयोगका सहसचिव इन्जिनियर मधुप्रसाद भेटवाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद इनर्जी डेभलपमेन्ट काउन्सिल कार्यकारी समितिका अध्यक्ष कुशल गुरुङ। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। ससज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
गुरुङज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला अब हामी आज खास गरी त यो नवीकरणीय ऊर्जाकै बारेमा बढी केन्द्रित हुँदैछौँ। त्यसभन्दा अगाडि अब समसामयिक विषय यो नेपाल र बंगलादेश बीच जुन जलविद्युत उत्पादन, प्रसारण लाइनको विकास र ऊर्जा दक्षता र विभिन्न प्रकारका नवीकरणीय ऊर्जाको विकासमा सहकार्य गर्ने भनेर नेपाल र बंगलादेश बीच एउटा सहमति भयो। यसले यो ऊर्जा क्षेत्रको विकासमा कस्तो प्रभाव पार्ला, कति अब प्रभाव त सकारात्मक पार्ला, कति प्रभावकारी हुन सक्ला सरसज्यू?
मलाई लाग्छ अहिलेको सम्झौता मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङले बङ्गलादेश र नेपालको बिचमा ऊर्जाको विशेष गरी जलविद्युत आयोजनाको विकास, त्यसको उपयोग दुवै देशले गर्न सक्ने हिसाबले जानको लागि एउटा खुड्किलो पार गरेको छ, एउटा अन्डरस्ट्यान्डिङ बढाएको छ दुवै देशको अधिकारीहरूको बिचमा।
हजुर हजुर
र यसले नेपालको प्रचुर सम्भावना भएको जलविद्युतको निर्यातको सम्भावना सँगसँगै यसको विकासको लागि दुवै देशहरूको बिचमा क्यापेसिटीको बिल्डिङका कुराहरू, दुवै देशका ऐन रिलेटेड ऐन नियम कानुनलाई आगामी दिनमा परिमार्जन गर्नुपर्ने कुराहरू गर्दै दुवै देशहरूको आर्थिक सामाजिक विकासमा ऊर्जाको विकासबाट ठुलो कन्ट्रिब्युसन हुने अपेक्षा चाहिँ मैले गरेको छु।
हजुर। एउटा अहिले अब नेपालको बिजुली निर्यात होला कि नहोला भन्ने एउटा प्रश्न छ नि, होइन सरज्यू? उत्पादन बढाउँदै लाँदा यसको बजार कति होला भन्ने एउटा ठुलो प्रश्न छ। यसमा यो सहमति यदि कार्यान्वयन भयो भने एउटा राम्रो उपलब्धि हुन सक्छ, होइन?
हजुर, जस्तो कस्तो छ भने अहिले हामी देखिरहेको लगभग लगभग 5000 मेगावाटको जलविद्युत आयोजनाहरू हामी निर्माणको अवस्थामा छ भनौँ। त्यसमा 2700 मेगावाटको चाहिँ पिपिए भइसकेको अवस्था छ भने जेनेरेसनको लागि पनि केही आयोजनाहरू 54-55वटा आयोजनाहरू चाहिँ एप्लिकेसनमा परेको छ। त्योबाट इन टोटल जेनेरेसनमा हामी 10,000 मेगावाट बिजुली निकाल्न सक्छौँ।
हजुर,
तर हाम्रो धेरै आयोजनाहरू रन अफ रिभर प्रणालीको हिसाबमा छ र विशेष गरी बर्खामा बढी बिजुली निकाल्न सकिने, हिउँदमा ती आयोजनाहरूबाट कम बिजुली निक्लन सक्ने, त्यो झन्डै एक चौथाइ 1/3 जति बिजुली निकाल्न सकिनेछ भनेपछि हामीसँग बढी भएको बिजुलीलाई चाहिँ एक्सपोर्ट गर्न सक्ने अवस्था रह्यो यो एमओयुबाट।
झन्डै एक चौथाइ जस्तो। हजुर
तर यसमा अर्को पक्ष चाहिँ हाम्रो बिचमा रहेको अर्को भारत पनि सँगै जोडिनुपर्छ। अहिलेको बाइल्याटरल एग्रिमेन्टले मात्रै यसले काम दिँदैन।
ट्राइल्याटरल एग्रिमेन्ट चाहिँ जरुरी छ, विशेष गरी पावर इभ्याकुएसनको लागि। त्यो भइदियो भने हामीले हामीसँग बढी भएको बेलामा हाम्रो बिजुली बङ्गलादेश पठाउन सक्छौँ, विशेष गरी मनसुन समयमा।
हो हो हो
र हिउँदको समयमा चाहिँ त्यहाँको सिस्टमबाट, हुन त त्यहाँ आफै अहिले पावर डिमान्ड बढी छ, किनभने अहिले बङ्गलादेशको जिडिपी ग्रोथ रेट चाहिँ 7% को हाराहारीमा छ र अब 2040मा धेरै आवश्यक छ।
हो, उनलाई धेरै ऊर्जा आवश्यकता छ अहिले। हजुर
तैपनि अब उनीहरूको बेस टाइमको इनर्जी हामी लिन पनि सक्छौँ। यदि हामीले इनर्जी ब्याङ्किङको कुरा गरियो भने, यो दुईवटा देशको बिचमा सहमति हुन सक्यो भने हामीले बर्खाको समयमा बिजुली बेच्ने बढी, हिउँदको समयमा लिन पनि सक्छौँ। र विशेष गरी अहिले चाहिँ बढेको अप्पर कर्णाली आयोजनाको जलविद्युत चाहिँ बङ्गलादेश पुर्याउने हिसाबमा 900 मेगावाटको सो आयोजनाको क्षमता हो।
हजुर।
त्यसमध्ये 500 मेगावाट जलविद्युत चाहिँ क्या चाहिँ निर्यात गर्ने हिसाबले त्यसको प्रवर्धक जिएमआर लागिरहेको छ र अहिले हालै मात्रै उनीहरूले एक किसिमको ब्रोड लाइन फ्रेमवर्क एग्रिमेन्ट गरेका छन् यो अघिल्लो महिना। त्यसलाई प्रधानमन्त्री, त्यहाँको सम्माननीय प्रधानमन्त्रीबाट स्वीकृत भए पछाडि प्रोभाब्ली उनीहरूको ट्यारिफको चाहिँ फाइनल बिजनेस हिसाबको चाहिँ फाइनल होला।
यसमा जुन जिएमआरले बनाउने माथिल्लो कर्णाली आयोजनामा उनीहरूले आर्थिक व्यवस्थापन गर्न सकिराखेका छैनन् अहिलेसम्म, फाइनेन्सियल क्लोजर हुन सकेका छैन।
हो
त्यसमा बङ्गलादेशमा बिजुली बिक्री गर्ने 500 मेगावाट भयो भने लगानीकर्ताहरू आकर्षण हुन सक्छन्। यो यो हुनसक्छ यो आयोजना बन्ने।
हो हो, विशेष गरी 900 मेगावाट मध्ये 300 मेगावाट चाहिँ हरियाणा सरकारले किन्ने भनेको छ, 500 मेगावाट चाहिँ उता बङ्गलादेश लिएर जाने र 100 मेगावाट चाहिँ हाम्रो 12% फ्री इनर्जी चाहिँ नेपालले नै पाउने भयो।
हजुर, बङ्गलादेश फ्रीमै पर
भनेपछि त्यो आयोजनाको बिजुली किन्ने सुनिश्चितता भयो भने बल्ल मात्रै वित्तीय व्यवस्थापन हुने सम्भावना छ र त्यो सम्भावना चाहिँ अहिलेको एमओयुले अलिकति बढाएको छ।
अलिकति बढाएको छ। हजुर गुरुङज्यू, जस्तो अब नेपाल र बङ्गलादेशबीच नवीकरणीय ऊर्जाको क्षेत्रमा पनि सहयोग बढाउने भन्नेमा मोटामोटी सहमति अहिले अब प्रारम्भिक चरणमा कस्तो सहयोग हुनसक्छ, हामी कसरी दुवै पक्षलाई फाइदा हुन सक्ने स्थिति आउन सक्छ गुरुङज्यू?
यो अघि हाम्रो सहसचिवले भने जस्तै बङ्गलादेशको चाहिँ अब एउटा चाहिँ बढ्दो आर्थिक ग्रोथ रेटमा छ, त्यो हिसाबले बङ्गलादेशलाई ऊर्जा नभई हुँदैन। र हाम्रो देशमा अहिले बनिरहेको प्रोजेक्टहरू हेऱ्यो भने अब 4-5 हजार मेगा 3500 मेगावाट हो होइन, जुन चाहिँ तत्काल अबको 5 वर्षभित्र बन्ने।
हो
तर बङ्गलादेशको डिमान्ड मात्रै कुरा गर्दा उहाँले 9000 मेगावाटसम्मको तत्काल डिमान्ड छ जस्तो कुरा गरिरहेछ।
हजुर
बाँकी रहेको डिमान्ड चाहिँ छिटो हुन सक्ने प्रोजेक्ट के हो भन्दा रिन्युएबल इनर्जी हो, नवीकरणीय ऊर्जाहरू। त्यसको लागि पनि उहाँहरू चाहिँ एकदम खुला दिलले सहयोग गर्न तयार छन्, उहाँहरू लगानी गर्न पनि इच्छुक छन्। उहाँहरूको आफ्नो एउटा ठुलो समस्या के छ भने बङ्गलादेशमा चाहिँ धेरै मान्छे छ, जनसङ्ख्या यति धेरै छ कि त्यो ठाउँमा चाहिँ नवीकरणीय ऊर्जाको लागि चाहिँ प्रोजेक्ट बनाउनको उहाँहरूलाई चाहिँ ठाउँ छैन। तर त्यो चाहिँ नेपालको जस्तै चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ राम्रो चाहिँ सोलर इरेडियन्स भएको तर चाहिँ बस्ती नै नभएको ठाउँ जस्तै मुस्ताङ, डोल्पा, हुम्ला, कर्णाली यो ठाउँहरूमा चाहिँ ठुलो एउटा चाहिँ विशाल चाहिँ एउटा सोलर सौर्य ऊर्जा, वायु ऊर्जाको चाहिँ एउटा चाहिँ प्रोजेक्टको परियोजना गरेमा उहाँहरू लगानी गर्न पनि इच्छुक छ।
हजुर राख्न सकिन्छ प्यानलहरू, ठुल्ठुलो प्यानल। हजुर हजुर
$2 बिलियनसम्मको लगानी गर्छु भने त उहाँको महामहिमले पहिल्यै पनि प्लेज गरिसकेको छ। र अहिले जुन चाहिँ हामीले चाहिँ गत हप्ता नै चाहिँ उहाँको चाहिँ माननीय ऊर्जा मन्त्रीज्यूसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि उहाँ यति उत्साहित देख्नुभयो।
हजुर
उहाँले भन्नुभयो कि यो बिचको चिकन नेकको कुरा आउँछ नि, जुन जहिले पनि भन्छ नि चिकन नेक भनेर चाहिँ यो चाहिँ इन्डियाको बिचको बाटोमा चाहिँ ट्राइलेटरल कुराहरूको लागि चाहिँ तपाईँले पनि पहल गर्नुपर्छ, तर टेन्सन नलिनु, हामीलाई चाहिँ मेरो सम्माननीय प्रधानमन्त्रीज्यूले वचन दिनुभयो त्यो म हेर्छु, तपाईँ चाहिँ अहिले चाहिँ यता चाहिँ खरिद गर्नको लागि चाहिँ विक्रेतासँग चाहिँ कुरा गर्नुहोस्, यता चाहिँ ट्रान्सपोर्टको लागि कसरी मिलाउने कुराको लागि हाम्रो चाहिँ अर्कै चाहिँ उच्च स्तरीय त्रिपक्षीय वार्ता हामी गरौँला प्रधानमन्त्री स्तरको, यस्तो कुराहरू सुनाउनु भएको छ।
हो हजुर हजुर
सो यो निकै उत्साहित छन् र लगानीको लागि ढोका खोलेछ, लगानी गर्न उहाँहरू इच्छुक छ, उहाँहरू आफैलाई बत्ती चाहिरहेछ। यो एकदम ट्रिपल विन सिचुएसन छ।
हजुर। यसमा जस्तो अब अघि सरसज्यूले पनि भन्नुभयो, यहाँले नै भन्नुभयो, हाम्रो सोझो बङ्गलादेशसँग सिधा सम्पर्क छैन, ट्रान्समिसन लाइन भारतबाट जानुपर्छ र भारतको सहभागिता र सकारात्मक सहयोग यसमा जरुरी छ। बङ्गलादेशका प्रधानमन्त्रीले गत वर्ष पनि नेपालबाट विद्युत आयात गर्न सहयोग गर्ने भनेर भारतलाई आग्रह गर्नुभएको थियो। कस्तो कस्तो देखिन्छ अब अहिले सरसरी हेर्दा भारतको जुन एउटा उसले आन्तरिक नियमावली बनाएको छ त्यसलाई हेर्दा सोझै बिजुली त्यहाँ जान सक्ने स्थिति त्यति देखिँदैन।
तर अहिले यहाँले भन्नुभएको जस्तो नेपालको भ्रमणको बेलामा नेपाल र बङ्गलादेश दुईटैले पहल गरेर भारत भएर बङ्गलादेश बिजुली लान पहल गर्ने भनेर उहाँहरूले उल्लेख गर्नुभएको छ।
हजुर,
कस्तो कस्तो देखिन्छ अवस्था?
अब उहाँहरूको आफ्नो शर्तहरू धेरै छन् होइन, तर चाहिँ कुरा बुझ्दाखेरि अब यो चाहिँ एकदम उच्च स्तरीय बैठकबाट हुने निर्णयहरू हुन्छ र हामीले सरस्वती उहाँसँग बस्दाखेरिको चाहिँ 2 घन्टाको अन्तर्क्रियाबाट चाहिँ हाम्रो चाहिँ हामीले लगाएको अनुमानमा चाहिँ के देखिन्छ भने त्यो केही न केही लेभलको चाहिँ उहाँले पोजिटिभ चाहिँ फिडब्याक पाइसक्नु भएको जस्तो लाग्यो।
हजुर हजुर हजुर,
नत्र यति मिहिनेत गरेर यसरी आएर चाहिँ एमओयु साइन गरेर र चाहिँ हामीसँग बसेर चाहिँ प्राइभेट सेक्टरसँग बसेर लगानीको लागि चाहिँ एउटा चाहिँ माहौलको लागि चाहिँ उहाँले कुरा सुरु गर्नु भनेको त्यो एक लेभलको चाहिँ हजुर हाइएस्ट लेभलबाट ग्रिन सिग्नल नपाएकै भारतसँगको एक हिसाबको चाहिँ उहाँहरूले चाहिँ एउटा इन्फर्मल रूपमै भए पनि ग्रिन सिग्नल नपाएको त आएको हुँदैन जस्तो लाग्छ मलाई।
त्यो सम्भावना देखेर, हजुर हजुर
त्यो कारणले विगतको वर्षभन्दा यो वर्ष धेरै आशावादी हुने सम्भावनाहरू धेरै देखिएको छ र अब यही हप्ताको अन्तिममा हो, अर्को हप्ताको अन्तिममा सायद बिमस्टेक पनि छ, त्यो बिमस्टेकमा आउँदाखेरि नै उहाँहरूको त्यो मिटिङमा सायद यो कुरा निस्किन्छ होला जस्तो लाग्छ हामीलाई।
हजुर हजुर। अब यसमा सरस्वतीज्यू, बिमस्टेकमा नेपाल जुन आयोजना आउँदैछ अब भाद्र 14 र 15 गते, त्यसमा नेपालले विशेष रूपमा जोड दिने भनिराख्या कनेक्टिभिटीमा ट्रान्समिसन लाइन बिमस्टेक सदस्य राष्ट्रहरू बिचमै पनि पुर्याउने भन्ने योजना छ। अब यता बङ्गलादेश, नेपाल, भारत र भुटानको BBIN पनि छ। यी क्षेत्रीय सहयोग सङ्गठनहरू अब अहिलेसम्म त्यति प्रभावकारी देखिया छैनन्। अब अहिले यो विषयमा खास गरी ट्रान्समिसन लाइन खुल्ला विद्युत व्यापारको लागि यसबाट कस्तो स्थिति आउला, यो सम्भावना बढेर गएको देखिन्छ सरस्वतीज्यू?
मलाई लाग्छ यो चुनाव पछाडि जुन 2/3 अहिलेको सरकार छ, अबको फोकस सरकारको प्राथमिकता पनि समृद्धि छ र सुखी नेपालीको चाहिँ सोच छ।
हजुर, हो, समृद्ध नेपाल सुखी नेपाली। हजुर
अब फोकस अब इन्फ्रास्ट्रक्चर प्रोजेक्टको डेभलपमेन्टमा सबै राजनैतिक दलहरूले पनि कमिटमेन्ट पनि आइसकेको अवस्था हो। पछि पहिला केही समय हाम्रो राजनैतिक सङ्क्रमण कालको अवस्थाले गर्दाखेरि ठुला आयोजनाहरू बन्न सकेनन्, समयमा आउन सकेन, प्राथमिकतामा पनि पर्न सकेनन्।
हजुर
अब हाम्रो मुख्य मुद्दा भनेकै डेभलपमेन्ट हो र यी सक्रिय नभएका BBIN हुन त बिमस्टेक, BBIN SAARC कन्ट्रीमा एकअर्काको अन्डरस्ट्यान्डिङ भएको छ, सेन्सिटाइज पनि भएको छ, तर त्यसलाई फुल डेडिकेटेड भएर लाग्न चाहिँ नसकेको हो।
हजुर,
अबको चाहिँ यदि सरकारले यी मुद्दाहरूलाई हान्यो भने, जुन जुन सेटल गर्नुपर्ने मुद्दाहरूलाई हान्न सकियो भने हामी निश्चित रूपमा सहकार्य नगरिकन अबको विश्व समाज अगाडि बढ्नै सक्दैन। सहकार्य जरुरी छ देश देशको बिचमा, चाहे त्यो विकासमा होस्, चाहे टेरोरिजममा होस्, होइन, चाहे प्रविधिको चाहिँ सदुपयोग विस्तार गरेर, यो एकदमै जरुरी छ, एकदमै अपरिहार्य छ।
क्षेत्रीय सहयोग, छिमेकीसँगको सहयोग। हजुर
मलाई लाग्छ आशावादी छु यो बढ्छ।
हजुर हजुर। अब यो विषयमा अलि अझ बृहत रूपमा हामी अर्को कार्यक्रममा छलफल गर्नेछौँ। अलिकति नवीकरणीय ऊर्जातिर लागौँ सरस्वतीज्यू, गुरुङज्यू। जस्तो अब यहाँहरू नवीकरणीय ऊर्जामा अगाडि बढाउनु पर्यो भनेर लागिराख्नु भएको छ। नवीकरणीय ऊर्जामा अहिले देखिएको सबैभन्दा बढी सम्भावना भएको सौर्य ऊर्जा।
हजुर,
सौर्य ऊर्जालाई सरकारले कति महत्त्व दिएको देखिन्छ गुरुङज्यू अहिले?
हुन त हाम्रो देश जलस्रोतको धनी देश, हाम्रो सम्पूर्ण चाहिँ कार्यविधि संरचना होइन चाहिँ राज्य व्यवस्था हेऱ्यो भने चाहिँ ऊर्जा नीति भन्छ जलस्रोत नीति बढी छ।
हजुर,
तैपनि हजुरले अस्ति भर्खरै पत्र पत्रिका पनि पढ्नुभयो होला, विद्युत प्राधिकरणले आफ्नो चाहिँ कार्यकालमा पहिलोचोटि चाहिँ सोलरको प्राइभेट सेक्टरसँग पिपिए गरेको छ।
हो हो,
एउटा 5 मेगावाट गऱ्यो, त्यो पछि फेरि लगत्तै चाहिँ 12 मेगावाट गयो, हजुर झन्डै 17 मेगावाट भइसक्यो, अझै अरू पनि पाइपलाइनमा टन्ने छ जुन आउने क्रममा छ।
दुईटामा गर्यो। हजुर, हो,
सो यसले के देख्छ भने ढिलै भयो भने राज्यले चाहिँ अब चाहिँ सौर्यबाट नै बिजुली विद्युत निस्किने रहेछ, उत्पादन गर्न सक्छ, ग्रिड क्वालिटीको बत्ती आउने रहेछ र भन्ने कुरामा उहाँहरू विश्वस्त देखिन थाल्यो। जुन पहिला त धेरै कुरा त प्राविधिक कुरा गर्थ्यो र आर्थिक अब यो महँगो भयो भन्ने कुरा आउँथ्यो। 7 रुपियाँ 30 पैसामा उहाँले तोकेको रेटमा किन्न तयार भइसक्यो। यही हिसाबले गर्ने हो भने त यो प्रोजेक्ट त हाइड्रो प्रोजेक्टभन्दा सस्तो हुनु गयो।
हजुर।
होइन। यस्तै गरेर त अब पैसालाई मात्रै हिसाब गर्ने भने त अबको सायद अबको 4-5 वर्षपछि त सायद यो देशमा त हाइड्रो प्रोजेक्ट कसैले पनि नबनाउला।
जस्तो अब मूल्यको कुरा आयो नि, मूल्यमा एकचोटि 9 रुपियाँ 30 पैसाको नि कुरा आयो, 61 पैसाको नि कुरा आयो।
हजुर, 9 रुपियाँ 61 पैसा। हजुर
अब अहिले फेरि नेपाल विद्युत प्राधिकरणले पिपिए गर्दा 7 रुपियाँ 30 पैसाको दरमा गरिरहेछ। यो कस्तो अब सौर्य ऊर्जाको लागत घट्दै गएर अब 7 रुपियाँ 30 पैसा पनि कहिलेकाहीँ निजी प्रवर्धकहरू, सौर्य ऊर्जाका प्रवर्धकहरू होइन यो अलिकता कम दर रेट राख्यो नेपाल विद्युत प्राधिकरणले, 9 रुपियाँ 61 पैसा पनि अलिकति अपुग भयो, जबकि यतापट्टि जलाशययुक्त आयोजनाको 12 रुपियाँ भन्दा बढी दिइराखेको छ भन्ने भनाइ थियो नि। यो कस्तो हो यो मूल्य? यस हिसाबले वृद्धि सौर्य ऊर्जाको विकास हुन सक्ने स्थिति देखिन्छ गुरुजी?
हजुर, होइन, हजुरको कुरा सही हो। यो हजुरको प्रश्नमै उत्तर थियो। यो चाहिँ के भयो भने आजभन्दा एक वर्ष अगाडि यही कुरा गर्दाखेरि चाहिँ सौर्यको त्यो रेट अलि महँगै थियो, त्यसमा 9 रुपियाँ 61 पैसा वरिपरि पनि अलि चाहिँ गर्न गाह्रो होला कि भन्ने मान्छेमा दुविधा थियो।
हजुर
तर चाहिँ यो हरेक महिना नै सोलरको प्राइस घटेको रहेछ।
हजुर
त्यो हिसाबमा अहिले चाहिँ अब तपाईँले कसै एउटा चाहिँ राम्रो चाहिँ इपिसी कन्ट्र्याक्टर चाइनिज इन्डियनलाई चाहिँ कोटेसन माग्यो भने सबैले चाहिँ यो चाहिँ 7-8 करोडको रेटमा चाहिँ फुल टर्न्की गरिदिन्छु भनेर बुझाइरहेको छ होइन, प्रति मेगावाट।
हजुर।
जुन कुरा चाहिँ हजुरले चाहिँ आजभन्दा चाहिँ ठ्याक्कै चाहिँ 5 वर्ष अगाडि गर्दाखेरि चाहिँ 14-15 करोड बन्थ्यो। अनि त्यो
एक मेगावाटको 7-8 करोडमा बन्ने स्थिति हो अहिले।
अहिले चाहिँ मोटामोटी त्यसरी आइरहेछ,
त्यो भने त बिजुलीभन्दा त जलविद्युतभन्दा निकै सस्तो हुन आयो नि होइन?
निकै सस्तो हुन आयो। र इनर्जी स्टोरेज जुन चाहिँ छ नि ब्याट्रीको कुराहरू आइरहेछ, लिथियम आयन स्टोरेज, त्यो पनि अब चाहिँ बढी नै बढी चाहिँ यो कमन भइदिइरहेछ र त्यसले त्यसको पनि रेट घट्दो छ।
हजुर हजुर
त्यो रेट पनि घटेमा त हाम्रो देशमा त रन स्टोरेज हाइड्रो प्रोजेक्ट पनि बनाउनु पर्दैन, स्टोरेज सोलर प्रोजेक्ट बनाए भइगयो।
हजुर
जग्गा यति धेरै खाली छन्, माथितिर हेर्नुहोस् सुदूरपश्चिमतिर चाहिँ मध्यपश्चिम, हाम्रो चाहिँ मध्यपश्चिम, सुदूरपश्चिम, गण्डकी प्रदेश सबै ठाउँमा, त्यहाँतिर तपाईँले चाहिँ 15-20 हजार मेगावाटको परिकल्पना किन नगर्ने, जुन चाहिँ चाइनाले गर्न सक्छ भने नेपालले किन सक्दैन? अब पहिला त प्राविधिक रूपमा त्यो अलिकति असम्भव थियो, तर अहिले त त्यो सम्भव पनि छ होइन।
हजुर।
अब पञ्चेश्वरको जस्तो योजनाको लागि चाहिँ अब चाहिँ 20-25 वर्ष चाहिँ समय खर्च गर्न सक्छ राज्यले भने त्यो एउटा चाहिँ यस्तै चाहिँ 15,000 मेगावाटको लागि सौर्य वायु ऊर्जा परियोजना भनेर 4-5 वर्ष डिपिआरको लागि किन खर्च नगर्ने? त्यो खर्च गरेर चाहिँ सबै समस्या हल हुन्छ।
अहिले जस्तो हाइड्रो पावर जलविद्युत बनाउन जुन किसिमको आकर्षण देखिन्छ निजी लगानीकर्ताहरूमा, सौर्य ऊर्जामा त्यो अझै आउन नसकेको हो गुरुङज्यू, अझै बाँकी छ यसमा।
हजुर होइन, अब विगतभन्दा अहिले धेरै आछ।
हजुर
अब अझै पनि क्ल्यारिटीहरू अझै छैन।
हजुर।
जस्तै चाहिँ अब 3वटा पिपिए त त्यसै आएको होइन, प्राइभेट सेक्टर भनेको चाहिँ सोलरमा पिपिए गरेर त हो त्यो घाटाको लागि त पिपिए गर्न गएको होइन, केही नाफै हुन्छ भनेर गएको छ।
त नाफा नोक्सान। हजुर हो
अब यो अन्तर्राष्ट्रिय बजारको कुरा छ र चाहिँ नेपालको आफ्नो चाहिँ रणनीतिको कुरा, राज्यले रणनीति बनाएर चाहिँ सौर्यलाई चाहिँ कसरी चाहिँ सस्तो गर्ने, अझै यो प्रविधिलाई कसरी चाहिँ नेपालमै चाहिँ उत्पादन गर्नेतिर लाग्यो भने अझै यसको लागत घटेको खण्डमा त तपाईँले त यो यति चाहिँ छिटो बन्ने भयो।
हजुर
र हाम्रो चाहिँ अघि कुरा गर्नुभयो नि 3500 मेगावाट बन्नको लागि चाहिँ झन्डै 5 वर्ष कुर्नुपर्छ। अब हाम्रो टार्गेट छ 10 वर्षमा 15,000 मेगावाट, त्यसको लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ लगानी उठाउनुको लागि चाहिँ लगानीकर्ता पनि आकर्षित हुनु पऱ्यो।
हजुर हो
एउटा प्रोजेक्ट बनाउन 6-7 वर्ष लाग्ने लगानी प्रोजेक्टमा लगानीकर्ता किन आउने होइन?
हजुर।
यहाँ त यो कुराले पनि धेरै लगानी प्रोजेक्टहरू अहिले फाइनेन्सियल प्रोजेक्ट हुन सकेका छैन, निरुत्साहित छन् होइन।
समयको पनि एउटा कुरो छ।
विदेशी लगानीकर्ता पनि सबै आउँछन्, सोलरमा लगानी गर्नु खोज्छन्, किनभने त्यो छिटो हुने भएर।
हजुर हजुर। जस्तो सरसचिव यहाँ लगानी बोर्डमा पनि काम गर्नुभयो, सरसचिव केही अगाडिसम्म लगानी बोर्डले पनि सौर्य ऊर्जाको एउटा आयोजनामा अब वैदेशिक लगानी भित्र्याउने अन्डरस्ट्यान्डिङ गर्यो।
हजुर,
विदेशी लगानी यहाँहरू हुँदाखेरि विदेशी लगानीकर्ताहरू पनि नेपालको सौर्य ऊर्जा विकासमा सहकार्य गर्न यहाँ आउन बनाउन इच्छुक देखिन्छन् सरसचिव?
एकदमै। अहिले चाहिँ पछिल्लो दिनमा के भइरहेछ भने अघि हाम्रो उहाँले भने जस्तै यो सोलरको प्राइस चाहिँ ड्रास्टिकल्ली घटेको छ।
हजुर हजुर
करिब करिब 80 भनौँ न 1975मा चाहिँ एक what solar प्यानलको कस्ट हिसाब गऱ्यो भने $101 थियो 1975को कुरा। अहिले आज 2016मा हेऱ्यो भने त्यो चाहिँ $0.65 आएको छ। भने $101बाट 0.65 US dollar पर वाटमा आएको छ। भनेपछि हामी चाहिँ 200 टाइम्स चाहिँ त्यो चिप भएको छ यसको प्रडक्सन प्राइस।
हजुर
विशेष गरी प्रविधिको विकासले होइन, मास प्रडक्सनले पनि यसमा चाहिँ एकदमै कस्ट घटेको अवस्था छ। र अहिले पछिल्लो दिनमा भारतमा पनि बिडिङ भएको थियो, बिडिङ प्रतिस्पर्धाबाट चाहिँ सोलर एनर्जी खरिद भएको छ। त्यसमा 2 रुपियाँ 40 पैसा आइसीमा चाहिँ बिडिङ भयो भनेको एक युनिटको नेपालीमा हिसाब गऱ्यो भने 3 रुपियाँ 90 पैसा जति हुन्छ नेपाली।
हजुर हजुर।
त्यतिमा चाहिँ उनीहरूले पिपिए गरेको छ। भनेपछि मेरो हिसाबमा त अघि भनेको रेटमा अझ काफी धेरै हो, 7 रुपियाँ 30 पैसा पनि
जस्तो भारतमा सरकारले धेरै सहुलियत दिएछ सौर्य ऊर्जालाई, विभिन्न किसिमको अब ट्रान्समिसन लाइन जोड्ने उसले गरिदिने, जग्गा लिजमा दिनेदेखि लिएर विभिन्न किसिमको सहुलियत दिएर अगाडि बढाउन लागिरहेछ भारतले। त्यो हिसाबले पनि भारतमा अझ सस्तोमा उनीहरू अगाडि बढाउन।
होइन। त्यो पार्क एरियामा चाहिँ हजुरले भने ठिक हो, सरकारले व्यवस्था गरेको छ, तर बाहिरको एरियालाई चाहिँ प्रवर्धक आफैले खोज्नुपर्छ जग्गा, ट्रान्समिसन लाइन पनि ऊ आफैले बनाउनुपर्छ।
हजुर
भनेपछि जुन हिसाबको अहिलेको पछिल्लो दिनमा प्रवर्धकहरूबाट सोलरको चाहिँ विकासकर्ताहरूबाट लो रेटमा गरेको छ, त्यसले नेपालमा पनि भविष्यमा उज्जवल छ।
हजुर
तर अब अर्को एउटा समस्या चाहिँ के हो भने सोलर इनर्जी मात्रै पनि हाम्रो सिस्टममा फिट हुँदैन कि।
हजुर हजुर
हामी चाहिँ अब 1000 मेगावाटको अहिलेको हाम्रो सिस्टम छ भनौँ, 1073 मेगावाट हाम्रो अहिलेको क्यापेसिटी नेपालको भन्यो भने यसको बढीमा 10 देखि 15% चाहिँ रिन्युएबल इनर्जी हामी इन्जेक्ट गर्न सक्छौँ।
हजुर
त्योभन्दा बढी गऱ्यो भने सोलरकोमा चाहिँ प्रब्लम के भइदिन्छ भने घाम लागेको बेलामा मात्रै हामी सोलर इनर्जी निकाल्न सक्छौँ, एउटा पाटो भयो।
हो हो
बादल लाग्यो, पानी पऱ्यो भने पनि हाम्रो जुन जुन एमाउन्टमा सोलर एनर्जी निक्लिनु पर्ने हो निक्लिँदैन। जस्तो अहिले हाम्रो यहाँको चाहिँ सरदर रेडिएसन चाहिँ 4.5 kilowatt hour per meter square per day छ हाम्रो एभरेजमा हिसाब हेऱ्यो भने।
हजुर
तर त्यो घाम नलागेको दिन त पाएन।
पाएन।
अनि हामी सोलरबाट सप्लाई गरौँला भनौँला, त्यो टाइममा घाम लागेन भने त कसरी दिने त पब्लिकलाई त अथवा कस्टमरलाई त बिजुली सप्लाई गर्नु पऱ्यो।
हो
भनेपछि हामी 10देखि 15भन्दा बढी हाम्रो सिस्टमको सेक्युरिटीको हिसाबले पनि सक्दैनौँ जस्तो लाग्छ मलाई।
हजुर
अब वर्ल्डको ट्रेन्डमा हेरे पनि सोलरको चाहिँ मलाई लाग्छ 8.2% चाहिँ त्यहाँको सिस्टमको 8.2% चाहिँ सोलर छ।
हजुर
सोलर पिभी भनौँ न, सोलर थर्मल चाहिँ होइन, सोलर पिभीबाट चाहिँ त्यति भएको देखिन्छ।
हजुर। हामी एकैछिन रोक्यौँ सरसचिव गुरुङज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी नवीकरणीय ऊर्जाकै विषयमा कुराकानी गर्दैछौँ र यस प्रसङ्गमा केही दिन अगाडि नेपाल र बङ्गलादेश बीच जुन ऊर्जा क्षेत्रको विकासमा सहकार्य गर्ने भनेर सहमति भयो, त्यसको प्रभावकारिताका बारेमा पनि हामी कुराकानी गर्दैछौँ र केही बेरको विश्रामपछि पनि हाम्रो यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ जल तथा ऊर्जा आयोगको सचिवालयका सहसचिव इन्जिनियर मधुप्रसाद भेटवाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ इनर्जी डेभलपमेन्ट काउन्सिल कार्यकारी समितिका अध्यक्ष ऊर्जाविद कुशल गुरुङ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा फेरि स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। अब जस्तो गुरुङज्यू, अहिले जुन ऊर्जा विकासको कुरा आइराखेको छ त्यसमा अहिलेको हाम्रो नवीकरणीय ऊर्जाको प्रतिशत झनै 3.5, हजुर 5% सम्म छ।
हजुर हजुर, 3, 5, 5 पनि भन्छ अहिले, 5%सम्म।
यसलाई 10% बनाउने भनेर भनिएको छ नि अहिले सरकारको ऊर्जा विकास नीतिमा जुन कार्यक्रमहरू छ।
हजुर हजुर हजुर
अब त्यसमा 10,000 मेगावाट बिजुली बन्यो भने 2083सम्म ऊर्जा भयो भने 1000 मेगावाट ऊर्जा यी नवीकरणीय ऊर्जा, त्यसमा सौर्य ऊर्जा मुख्य पर्ला, त्यसपछि यहाँले अघि भन्नुभएको जस्तो वायु ऊर्जा पनि पर्न सक्छ।
हजुर,
यो तारतम्य कस्तो हो? योभन्दा बढी हुन सक्छ?
सम्भावनाको कुरामा त एकदम धेरै हुनसक्छ होइन।
हजुर
अब कसरी चाहिँ यसलाई प्रणालीमा कसरी छिराउने भन्ने कुरा छ।
हजुर
अघि उहाँले भने जस्तै अब चाहिँ सौर्यको एउटा समस्या के छ र विन्डको चाहिँ इन्टरमिटेन्टको कुरा गर्छ होइन, त्यो चाहिँ अब बिहान राति त घाम लाग्दैन, त्यति बेला हुँदैन, तर स्टोरेज सिस्टममा जाने कि नजाने होइन। अब अहिले त यो नयाँ प्रविधि हो, तर चाहिँ यो झन् झन् एकदम पपुलर भइरहेछ। सबै हामी विचार गरौँ न, आजभन्दा 22 वर्ष अगाडि 30 वर्ष अगाडि मोबाइल फोन तपाईँले भिडियो फोन गर्नु त अनि परिकल्पना गरेको थिएन, तर त्यही ढुङ्गे युगकै कुरा गरेर त बस्न सकिँदैन अहिले होइन।
हजुर थिएन थिएन, हो हो
अब अहिले चाहिँ झन्डै झन्डै चाहिँ इन्टरनेटले गर्दा अब चाहिँ टेलिफोनको चाहिँ प्रयोगै चाहिँ अब विस्थापित गरिसकेको छ होइन।
हो हो
वाट्सएपहरू चलाउँछ मान्छेले, स्काइप भाइबर चलाउँदाखेरि एसएमएस गर्न छोडिसकेको छ। त्यस्तै सोलरमा पनि बिस्तारै इनर्जी स्टोरेज आएपछिको यसले कुन रूपमा चाहिँ डिस्ट्रप्सन ल्याउँछ ऊर्जा क्षेत्रमा, त्यसको परिकल्पना एकदम अचम्मको छ होइन।
हजुर
त्यो हेर्नको लागि हामीले चाहिँ विकसित मुलुकमा के भइरहेछ भन्ने कुरालाई हामीले चाहिँ सँगसँगै अध्ययन गरेनौँ भने हामी धेरै पछाडि पर्छौँ। एउटा कुरा त्यो हो।
हजुर
दोस्रो कुरा हजुरको चाहिँ यो सोलर रुफटपको कुरा होइन।
हो हो
सोलर रुफटपकै सम्मानमा पुऱ्याएर चाहिँ नेट मिटरिङलाई चाहिँ राज्यले राम्रोसँग चाहिँ अपनत्व गरेर अँगालेर त्यही अनुसारको डिस्ट्रिब्युसन लाइनको चाहिँ हामीले चाहिँ सबै कुरा चेन्ज गरेर सिस्टम अपग्रेड गरेमा काठमाडौँ उपत्यकाबाट मात्रै 800 मेगावाटको त मजाले चाहिँ घरबाटै निस्किन्छ भनेर अध्ययनबाट देखाइसकेको छ, प्रतिवेदनै छ एइपिसीको आरइआरएलको होइन।
हो।
भनेपछि त्यसमा त्यो त न्यूनतम भयो। अब हजुर जानुहोस् अरू अरू उपत्यकामा।
अब यो नेट मिटरिङ गर्ने र राष्ट्रिय प्रसारण ग्रिडमा जोड्ने र अहिले भनिएको अब घरमा चाहिने सोलर प्यानल राख्ने र बढी भएको ऊर्जा ग्रिडमा बेच्न पनि सकिने भन्ने भनाइ, यिनलाई कार्यान्वयन गर्न कठिनाइ छ नि होइन?
हजुर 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 फिड इन ट्यारिफ
जस्तो एउटा घरदेखि फेरि त्यहाँबाट करेन्ट प्रसारण ग्रिडमा लान पनि अर्को एउटा प्रणालीकै विकास गर्नु पर्यो, नेट मिटरिङको।
कार्यविधि चाहिँ अझ आएको छ। हजुर हजुर हो, अघि मैले भनेको थिएँ हजुरलाई चाहिँ सिस्टम अपग्रेड गर्नुपर्छ।
हजुर
अहिले भइरहेको संरचनामा त्यो अलिकति सम्भव छैन, तर त्यो गर्ने कि नगर्ने, त्यो गरेमा चाहिँ यो आफै चाहिँ अहिलेको चाहिँ श्वेतपत्र पढ्नुहोस् होइन, हाम्रो ऊर्जा मन्त्रीज्यूले चाहिँ जारी गरेको मन्त्रालयबाट जारी गरेको पत्रमा भनिएको छ हरेक घर ऊर्जा घर, हरेक बस्ती ऊर्जा बस्ती होइन।
हजुर
यो परिकल्पना चाहिँ के कागजमा सीमित गर्ने त, यसलाई कार्यान्वयन कहिले गर्ने? अब चाहिँ हजुरको नेट मिटरिङको कुरा संसारभरि भइसकेको कुरा हो, नेपालमै 5-6 वटा ठाउँमा गरिसके परीक्षण, कार्यविधि किन नल्याएको अहिलेसम्म?
हजुर
अनि यसलाई चाहिँ फास्ट ट्र्याक कसरी गर्ने? यसमा चाहिँ अब चाहिँ विद्युत प्राधिकरणले मेरो चाहिँ ग्राहकको चाहिँ महसुल घट्ने भयो, मलाई चाहिँ आम्दानी कमाउने भयो भनेर चाहिँ यसलाई चाहिँ पछाडि राखिदिने हो कि, त्यो गर्दा राज्य पछाडि धकेलिने हो कि, यो कुरा नि याद गर्नु पऱ्यो नि।
कार्यान्वयन हुनु पर्यो।
हजुर
हजुर सर, यसमा जस्तो अघि पनि यहाँले भन्नुभयो हाम्रा सबै करिब करिब सबै अब कुलेखानी पहिलो दोस्रो बाहेक अहिलेसम्मका सबै यो रन अफ the river आरओआरका हजुर आयोजनाहरू छन् र जाडो याममा यिनका क्षमता निकै कम हुन्छ।
run of river र केही चाहिँ पिआरओआर।
अब माथिल्लो तामाकोशी जुन 456 मेगावाटको, अब त्यसको जाडोमा कति भन्ने प्रश्न आउँदा 90 मेगावाट भन्ने आइरहेको छ। अब यसमा यो नवीकरणीय ऊर्जालाई समावेश गरेर एउटा मिश्रित प्रणालीमा लान कति जरुरी छ, यसमा नेपाल सरकारको सोच कति गएको छ?
अहिले बनाएको सोच चाहिँ हाम्रो टोटल पावर सिस्टममा बढीमा 10% भनेर हाम्रो श्वेतपत्रमा आएको छ माननीय ऊर्जा मन्त्रीज्यूबाट आएको रोडम्यापमा।
हजुर हजुर
तर प्राधिकरणबाट बनाएको चाहिँ ग्रिड कनेक्टेड सोलर पिभीमा चाहिँ 15% रिन्युएबल इनर्जी लिन सकिने भनेर आएको छ।
जान सकिने। हजुर
भनेपछि मेरो बुझाइ के हो भने प्राधिकरणले आफ्नो सिस्टम स्टडी गरेर त्यति चाहिँ हाम्रो सिस्टममा इन्जेक्ट गरियो भने सोलर पिभीबाट र अन्य रिन्युएबल इनर्जीबाट आउने चाहिँ इन्जेक्ट लिन सकिन्छ, एब्जर्ब गर्न सकिन्छ भन्ने हो। र जुन अघि न पनि भयो लेटेस्ट टेक्नोलोजीको कुरामा यो स्मार्ट मिटरको कुरा र इन्भर्टरको कुरा हामी चाहिँ सोलर प्यानलहरूबाट आउने बिजुलीलाई त्यो मार्फत ग्रिडमा लान सकिने, मिटरिङ गर्न सकिने कुराहरू अब बाहिर त आइसकेकै छ।
हजुर
यो कस्ट क्रमशः घट्दै पनि गएको छ, त्यो हुनाले असम्भव त छैन।
हजुर
अब यसले के फाइदा दिन सक्छ मलाई लाग्छ भने विशेष गरी स्टोरेज आयोजनाको चाहिँ दिउँसो नचलाउनु, हुन त स्टोरेज आयोजना भनेको 10-12 घन्टा मात्रै चलाइन्छ नर्मल्ली बिहान र बेलुकाको पिक टाइमलाई।
हजुर हजुर
इभन त्यो समयमा पनि हामी के गर्न सक्छौँ भने सोलरको दिउँसो चाहिँ फुल्ली चलायो भने जेनेरेसन गर्नुपर्ने त सेभिङ भयो नि त स्टोरेज प्रोजेक्ट पनि।
हो हो
र हाम्रो जुन पिकिङ रन अफ रिभर भन्छ त्यसको चाहिँ बिहान र बेलुकाको इभिनिङ र मर्निङमा चाहिँ पिकलाई म्यानेज गर्ने हिसाबले हाम्रा धेरै आयोजनाहरू पिआरओआरको छन्, जस्तो यो कालीगण्डकी भनौँ, अनि अहिले चमेलिया भनौँ, मर्स्याङ्दी, यी सबै चाहिँ पिआरओआर प्रोजेक्ट हो।
म्यानेज गर्ने। चमेलियाको पनि। हजुर
मिडल मर्स्याङ्दी, अहिले बनिरहेको तामाकोसी पनि, माथिल्लो तामाकोसी पनि पिआरओआर हो।
हजुर
भनेपछि तिनीहरूको इभिनिङ टाइमको पिकलाई सिफ्ट गर्न सकिने भयो। त्यो अलिकति स्टोरेज नचलाएर सोलरबाट हामी चलाएर अलिकति इभिनिङको टाइममा लिन सकिने एउटा पाटो भयो।
हजुर हो
दोस्रो चाहिँ सोलरमै पनि अघि भने हाम्रो कुशलजीले भन्नुभयो जुन ब्याट्री स्टोरेजको कुरा आएको छ त्यसको कस्ट क्रमशः घट्दै गइरहेछ। अहिले पनि हामी कहाँ चाहिँ लगानी बोर्डमा आएको प्रस्ताव थियो, जसमा चाहिँ उनीहरूले 4 वर्षमा 850 मेगावाट सोलर इनर्जी निकाल्ने भनेर प्रस्ताव आएको छ।
हजुर
त्यसमा पहिलो फेजमा चाहिँ हामीले 170 मेगावाट चाहिँ सोलर निकाल्ने प्रस्ताव हामीले स्वीकृत गरेको छ लगानी बोर्डले।
हजुर
त्यसमा 200 मिलियन डलरको चाहिँ वैदेशिक लगानी स्वीकृत भएको अवस्था छ। त्यसमा 20 मेगावाट चाहिँ ब्याट्री स्टोरेजको प्रोभिजन छ। तर अब समस्या के छ भने लगानी बोर्ड आफैले पनि अनुमति पत्र दिन सक्ने अवस्था त्यहाँ रहेन, किनभने कनेक्सन त एनइएमा जानु पुग्नु पऱ्यो, विद्युत प्राधिकरणमा जानु पऱ्यो।
हजुर हो हो हो
विद्युत प्राधिकरणले कुन कुन पोइन्टबाट चाहिँ त्यो सोलर इनर्जी लिन सक्ने त उसको सब स्टेसनमा त्यो आइडेन्टिफाई हुनु पऱ्यो। अब अहिले उनीहरूले दिएको चाहिँ 8-9वटा पोइन्टमा चाहिँ करिब करिब 1500 मेगावाट हामी गर्न सक्छौँ भनेर आएको छ। र फर्स्ट फेजमा मलाई आशावादी के छु भने 170 मेगावाट चाहिँ इन्जेक्ट हुन्छ होला भन्ने छ, आशावादी चाहिँ छु म।
आयो भने पनि अहिलेको यो तुलनात्मक रूपमा राम्रै एउटा उपलब्धि हुन सक्छ।
अझ मलाई त कस्तो लाग्छ भने यो 7 रुपियाँ 30 पैसा 9 रुपियाँ भन्दा पनि जुन ट्रेनमा चाहिँ बाहिर इन्टरनेसनल मार्केटमा विशेष गरी चाइनामा हेर्नुहोस्, चाइनामा भारतमा पनि यो पिभी सेलहरू यहाँ निर्माण म्यानुफ्याक्चर गर्थ्यो, अहिले त्यो पनि गर्न छोडे, त्योभन्दा चाइनाबाट ल्याउँदाखेरि सस्तो पर्ने भयो होइन।
हजुर चाइनामा। हजुर
त्यो ल्यायो भने त हाम्रो कस्ट एकदमै तल जाने भयो। भनेपछि किन हामी प्रतिस्पर्धाबाट चाहिँ सोलरको एनर्जी ठाउँ ठाउँबाट नकिन्ने?
हजुर यसमा गुरुङजी, जस्तो अब ठुल्ठुलो ब्याट्रीमा स्टोरेज गरेर सोलर अब अनि राति त्यसलाई चलाउने अब नयाँ प्रविधिको यहाँले नि उल्लेख गर्नुभयो, भेटवाल सरले नि उल्लेख गर्नुभयो। यो तुलनात्मक रूपमा लागतको हिसाबले कस्तो हुन जान्छ यो? अब ब्याट्री बढी, अब त्यसमा चाहिँ नि फेरि स्टोरेज गर्दा पनि ह्रास हुने, र अर्को विषय अब सबै चिजहरू हामीले अहिले करिब करिब 90% आवश्यक चिजहरू विदेशबाट ल्याइराखेका छौँ। त्यसको लागि ठुलो रकम विदेश गइराखेको छ। यतातिर ध्यान दिनु कति जरुरी छ? अब हामी त अलि आत्मनिर्भरमुखी अर्थतन्त्रको कुरा गरिराखेका छौँ, व्यापार घाटा घटाउने कुरा गरिराखेका छौँ। यसमा खास गरी लागतको कुरा आयो, इनर्जी ह्रासको कुरा आयो भण्डारण गर्दा, र अर्को सौर्य ऊर्जा प्रणालीको विकासमा विदेशी सामानको प्रयोगको कुरा आयो।
हजुर,
यी कसरी हामीले हाम्रो हितमा यी हुन सक्छन् गुरुङजी?
होइन, त्यही मैले अघि नै हजुरलाई निवेदन गरेको थिएँ होइन, यो राज्यले एउटा नीति बनाउनु पर्यो।
हजुर
यो प्रविधि चाहिँ तुलनात्मक रूपमा अब चाहिँ सफल भइसक्यो भनेर बुझिसकेका छौँ।
हजुर हजुर
यो यसको चाहिँ अब लागत पनि अरू प्रविधिको तुलनामा यो चाहिँ ठिकै छ, देखिसकेको छ। अब अरू फाइदा कसरी लिने होइन, यो लगानी स्वदेशमै निर्माणको लागि प्रोत्साहन कसरी गर्ने भन्नको लागि एउटा चाहिँ नीति ल्याउनु पर्यो। जस्तो भारतमा चाहिँ मोदीजी प्रधानमन्त्री भएपछि उहाँले एउटा चाहिँ ठुलो चाहिँ नवीकरणीय ऊर्जाको लागि चाहिँ उहाँले चाहिँ नीति ल्याउनु पर्यो, मेड इन इन्डिया भनेर उहाँले चाहिँ एउटा नीति ल्याए, के अरे एउटा चाहिँ उहाँको कन्सेप्टमा लगाउनको लागि उहाँले चाहिँ 2022सम्म चाहिँ 1 लाख मेगावाट सोलर र 60,000 मेगावाट विन्ड भनेर उहाँले चाहिँ एउटा टार्गेट बनाइदिनु भयो, यतिसम्म गर्ने भनेर। त्यो अनुसारको चाहिँ लगानीकर्तालाई आकर्षण गर्नको लागि उहाँले चाहिँ त्यो पछि चाहिँ विभिन्न चाहिँ अब स्किमहरू ल्याइदिनु भयो, यहीँ निर्माण गर्नुहोस्, मेक इन इन्डिया गर्नुहोस्, मार्केट पनि खोलेको छ, त्यो गरेपछि चाहिँ तपाईँलाई चाहिँ यसो दोहोरो नाफा हुने भयो।
हजुर
एउटा चाहिँ ऊर्जाको सङ्कटको जुन चाहिँ अलि ठुलो माग छ भारतमा नि, त्यसको लागि पनि निवारण हुने भयो। दोस्रो कुरो चाहिँ यहीँ स्वदेशमा पनि केही चाहिँ अब फ्याक्ट्रीहरू चाहिँ सरेमा त्यसले चाहिँ नयाँ चाहिँ अब चाहिँ पेसा क्रिएट गर्ने जागिरहरू आउने भयो। अनि अघि हजुरले भने जस्तै इम्पोर्ट जुन चाहिँ गर्ने सामानहरूको चाहिँ प्रोडक्सन पनि रोकिने भयो क्रम।
हजुर जस्तो रोजगारी कुरा, अब अमेरिकामा चाहिँ सोलर उद्योगमा 2,50,000 मानिसले रोजगारी पाएका छन् भन्ने पछिल्लो तथ्याङ्क।
हजुर, अझ त्यो बढ्दो क्रम जस्तो लाग्छ मेरो विचारमा।
हाम्रो यहाँ रोजगारी कति सृजना हुन सक्ला यो क्षेत्रमा?
अब तथ्याङ्कै त ठ्याक्कै भन्न गाह्रो हुनसक्छ।
अहिले नै हजुर, अब अहिले नै हजुरले मेरो विचारमा यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र अन्तर्गत भएको सानो चाहिँ यो चाहिँ ग्रामीण सौर्य उसमा जाने चाहिँ टोलीको सङ्ख्या नै झन्डै झन्डै 400-500वटा त कम्पनी त दर्तै छ क्या होइन, अझै बढी छ जस्तो लाग्छ मलाई, जुन चाहिँ एउटा चाहिँ उहाँहरूको एसोसिएसन आएको भने पछाडि प्रत्येकमा चाहिँ 4-5 जना टेक्निसियनको टिम छ।
हजुर हजुर हो हो
अब त्यही हिसाब गर्नु गुणन गऱ्यो भने पनि त्यो त 20-30 हजारजना त अहिले तत्कालै काम पाइरहेको छ।
हजुर
तर भोलि चाहिँ यो चाहिँ बृहत स्केलमा यो चाहिँ हामीले कुरा गर्दाखेरि जम्मा चाहिँ 60-70 मेगावाटको चाहिँ अहिले भइरहेको चाहिँ बजारको सौर्य बजारको यत्रो चाहिँ जनशक्ति छ भने यो चाहिँ भोलि चाहिँ 1000 मेगावाट हुँदाखेरि चाहिँ यहीँ नै उत्पादन हुने तरिकाले गयो भने त ठुलो चाहिँ यसले चाहिँ नयाँ चाहिँ एउटा रोजगारी चाहिँ सृजना गर्छ।
हजुर हजुर
अनि नवीकरणीय ऊर्जा भनेपछि अहिले विश्व नै एउटा चाहिँ यो जलवायु परिवर्तनको लागि चाहिँ के लड्नुपर्छ के गर्नुपर्छ भनेर चाहिँ पेरिस महासन्धि पनि बनाएको छ, जुनमा चाहिँ हामी पनि एउटा चाहिँ सिग्नेटरी हौ।
हजुर
त्यही अनुसार हामीले पनि आफ्नो टार्गेटहरू बनाएको छौँ। अनि चाहिँ त्यो अनुसार ग्रिन क्लाइमेट फन्ड भनेर अब ठुलो अब चाहिँ फन्ड पनि आएर छ, जुनको पैसा चाहिँ अब चाहिँ यो चाहिँ ऋणदेखि लिएर चाहिँ ग्रान्ट छ, त्यो चाहिँ यस्तै नवीकरणीय प्रोजेक्टको लागि चाहिँ दिइने भनेर लेखाएको छ, त्यो पनि हामीले चाहिँ एक्सेस गर्न सक्छौँ। यो सबै कुराको लागि चाहिँ वातावरण र माहौल बनिरहेको छ। र हामीलाई एउटा दुःख नलाग्ने कुरा के छ भने हामीसँग कोइला खानी छैन भनेपछि त्यो बन्द गर्नु परेको स्थिति नै छैन।
छैन, हो
अनि नवीकरणीय ऊर्जामा आइरहेको अहिले चाहिँ विश्वव्यापी एउटा चाहिँ यो विममा हामी किन चाहिँ हामी पनि चाहिँ नदौडिने भन्ने कुरा
हजुर। सर, जस्तो अब नवीकरणीय ऊर्जाको अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र कार्यरत छ, अब मन्त्रालय पहिला छुट्टै थियो, प्रविधि मन्त्रालय, अहिले त्यो छैन। यसमा सरकारले यसलाई बढावा दिनेतर्फ कस्तो सोच राखेको देखिन्छ?
अहिले त अब सरकारले वास्तवमा स्वच्छ ऊर्जा विकासको लागि सस्तो सुलभ लागि चाहिँ प्राथमिकता पनि दिएको छ।
हुन त अब 10 वर्ष कार्यक्रममा नि यसबारे उल्लेख भएको छ, हजुर, तैपनि केही प्रश्न हुन जरुरी उहाँले पनि उल्लेख गर्नुभयो।
अब हरेक स्थानीय निकायमा चाहिँ अहिलेको जुन रोडम्यापमा जस्तो भनौँ 100 किलोवाटदेखि 500 किलोवाटसम्मको आयोजनाहरू चाहिँ हरेक स्थानीय निकायमा बनाउने भन्ने कुरा छ।
हजुर हजुर
त्यसमा चाहिँ च्यालेन्ज फन्ड स्थापना गर्ने र 50% सरकारले नै अनुदान दिने कुराहरू पनि छ। प्रदेश नम्बर 2 मा 200 मेगावाटको सोलर आयोजना नै बनाउने कुरा छ। प्रदेश नम्बरमा चाहिँ जलविद्युत आयो
अब राष्ट्रिय योजना आयोगले तयार गरेको प्रतिवेदनमा अब सबै स्थानीय निकायमा पनि अब
हो।
राख्ने।
हजुर
अब हाम्रोमा प्रब्लम के रहेछ भने अहिले पनि हामी 21% जनता चाहिँ लाइटनिङ चाहिँ हामी उसमा रहेछौँ, सोलर छैन, हामी त्यो अँध्यारोमा बसिरहेको छौँ भनौँ न, होइन, त्यो केरोसिन बाल्दैछौँ।
अँध्यारोमा बसिरहेछौँ, उही केरोसिन बालिरहेछौँ, अब काहीँ काहीँ अब त्यो पनि नहुन सक्छ।
भनेपछि त्यो क्षेत्रको मान्छेलाई उज्यालो त दिनु पऱ्यो त।
हजुर
भनेपछि त्यो सबभन्दा त्यो छरिएर रहेको ठाउँमा सस्तो रूपमा चाहिँ हामीले बिजुली लिएर जान, इलेक्ट्रिसिटी लिएर जाने हो भने एउटा राम्रो आइडिया चाहिँ सोलरै हो। सोलरबाट बिजुली मात्रै भएन, त्यो बाल्नको लागि सोलर कुकरको कुराहरू हामी गर्न सक्छौँ।
हजुर
हामीले त भोलि गएर अहिले हाम्रो 21% चाहिँ एलपिजीमा हाम्रो डिपेन्डेन्सी रहेछ, त्यो त घटाउन सक्छौँ नि त।
हजुर
हामीले चाहिँ सोलर हिटरको व्यवस्था गऱ्यौँ होइन, अब त्यस्तै गरेर सोलर यो चाहिँ रिमोट एरियामा गऱ्यौँ भने त यी आयातित केरोसिनको कुरा पनि हामी घटाउन सक्ने भयौँ, एलपिजीलाई पनि हामीले हटाउन सक्ने भयौँ।
जस्तो खाना, हजुर हजुर
भनेपछि हामीले यो जुन फोसिल फ्युलबाट लिने चिजलाई त कम गराउन सक्छौँ, जुन चाहिँ अब हाम्रो अहिले पनि भयो क्लाइमेट चेन्जमा नेपालको जुन प्रतिबद्धता छ त्यो अनुरूप घटाउन पनि सजिलो भयो। अनि त्यो पेट्रोलियम प्रडक्ट ल्याउनलाई जुन हामी खर्च गरिरहेछौँ त्यसको लिमिटेड वैदेशिक स्रोत भनौँ त्यो जति छ त्यो पनि जोगिने भयो।
हो
भनेपछि हामीले चाहिँ इनर्जी एउटै हाइड्रो मात्रै भनेर चाहिँ जानु भएन, हामीले इनर्जी सेक्युरिटीको हिसाबमा मिक्स जरुरी नै छ।
एउटा मिक्स्ड प्रणाली। हजुर हजुर
किनभने हामीले यो पनि भोग्यौँ यो बन्दको टाइममा 6 महिना जुन हामीले नाकाबन्दी भएको, इन्फर्मल नाकाबन्दीकोमा चाहिँ हामी भोगियो।
नाकाबन्दी पनि भोग्यौँ, त्यसमा एलपिजी ग्यासको समस्या पनि भोग्यौँ। हजुर
भनेपछि त्यो भनेपछि इनर्जी सेक्युरिटीको लागि पनि एउटै सोर्समा भर पर्नु हुँदैन भन्ने पनि आयो।
हजुर
अनि एउटै देशसँग पनि भर पर्नु हुँदैन भनेर अहिले हामी बङ्गलादेशसँगको पनि एउटा वान स्टेप हो।
हुँदैन भन्ने कुरा गरेका छौँ, चिनसँग पनि गरिरहेछौँ।
त्यस्तै चिनसँग पनि अहिले भयो, संयन्त्र बनाउने कुराहरू भएको छ, सचिव स्तरमा संयन्त्र बनाउने कुरा छ, जोइन्ट स्टियरिङ कमिटीको कुरा गरेको छ, जोइन्ट वर्किङ ग्रुपको कुरा गरेको छ।
हजुर
तिनीहरूले चाहिँ एक चाहिँ क्षमता वृद्धिको कुरा पनि भयो, नलेज सेयरिङका कुरा पनि भए र प्रोजेक्टलाई चाहिँ तयारी गर्ने र कुन कुन प्रोजेक्ट गर्ने भनेर नेगोसिएसन गर्ने र बढाउने कुराहरू पनि बढाउन सक्ने भयो। त्यो हुनाले यसले एउटा चाहिँ बहुपक्षीय रूपमै भनौँ, दुई पक्षबाट बहुपक्षीय रूपमा हामीले ऊर्जा विकास गर्न सक्ने भयो यस क्षेत्रमा, त्यो पनि फाइदा भयो।
हजुर
र बिस्तारै फोसिल फ्युलबाट हामी चाहिँ रिन्युएबल इनर्जीतिर चाहिँ फोकस हुन सक्ने भयो।
तर्फ जान पनि सक्नु। जस्तो उहाँ सरस्वतीज्यूले भन्नुभयो जस्तै खाना पकाउने ग्यास एलपिजी जुन आयात गरिराखेका छौँ त्यसलाई विस्थापित गर्न करिब 30,085 गिगावाट ऊर्जा आवश्यक पर्ने भन्ने एउटा तथ्याङ्क। त्यसलाई नवीकरणीय ऊर्जाले, खास गरी सौर्य ऊर्जाले कति विस्थापित गर्न सक्ला? यसमा अब घर घरमा जुन एलपिजी प्रयोग भइरहेछ, खाना पकाउने ग्यास प्रयोग भइरहेछ, यसलाई विस्थापित गर्न सौर्य ऊर्जा कति सहायक हुन सक्छ होला?
अब सौर्यलाई दुई तरिकाले हेर्नु पर्यो भने चाहिँ एउटा चाहिँ सौर्य विद्युत, एउटा चाहिँ तापीय सौर्य।
तापीय सौर्य।
तापीय सौर्यले चाहिँ गाउँ गाउँमा अहिले चाहिँ एउटा त्यही प्याराबोलिक कुकरको सिस्टमबाट पानी तताउने प्रविधि चाहिँ ग्रामीण प्रविधि छँदैछ, तर बजारमा चाहिँ त्योभन्दा पनि बढी चाहिँ फरक प्रविधि भयो, एउटा तापीय प्रविधि भयो, एउटा विद्युत भयो।
हजुर, दुईटा फरक प्रविधि भयो, यो प्रविधि भयो विद्युत। हजुर
अब विद्युतको कुरा हो, बजार इन्डक्सन चुलो भनेको त विद्युत हो, त्यो सौर्यबाट हुनसक्छ अथवा त्यो चाहिँ जलविद्युतबाट होला, कोइलाबाट होला, विद्युतबाट आउने हो त्यो।
हजुर, हो
तर विद्युतको स्रोतमा चाहिँ अब चाहिँ सौर्यको पनि चाहिँ मिश्रण गरेपछि त त्यसले स्वतः सहयोग गर्छ। र अघि मैले भने जस्तै हजुरलाई जुन चाहिँ हरेक घर ऊर्जा घर भन्ने कुरामा आउँदाखेरि हजुरको आफ्नै घरको माथि आँगनमा चाहिँ 4-5 किलोवाटको लागि चाहिँ प्यानल राख्ने ठाउँ छ भने त्यो प्यानल राखेर आएको विद्युतलाई त्यो एउटा चाहिँ राम्रो चाहिँ अघि नेट मिटरिङको कन्सेप्टमा लगेर चाहिँ घरमै।
हो हो हो। यसमा उपभोक्ताहरू चाहिँ खासै त्यति जागरुक हुन सकेनन् नि होइन गुरुङज्यू?
दुई तरिका छ हजुर। एउटा मैले बुझेअनुसार चाहिँ
जस्तो सहुलियत त सरकारले विभिन्न सहुलियतको घोषणा गर्यो, त्यो लिन एक त कठिनाइ भएर पनि हुनसक्छ, त्यति उत्सुकता देखिएन।
कठिनाइ र चाहिँ अब चाहिँ थोरै बजेट होइन। अब एकदम यो चाहिँ जुन चाहिँ ऊर्जा सङ्कटकालको बेलामा चाहिँ urban solar rooftop program भनेर अब चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन गर्दा जुन चाहिँ जहिले पनि ग्रामीण भेगमा मात्रै काम गर्नेले पहिलोचोटि चाहिँ सहरी क्षेत्रमा प्रवेश गर्यो।
हो हो, हजुर, सहरी क्षेत्रमा पनि। हजुर हजुर
त्यो व्यापक पनि चाहिँ पपुलर भयो कि उहाँले छुट्याएको बजेटभन्दा बढी नै चाहिँ माग आयो, त्यो पछि त उहाँको बजेट भएन त्यो।
हजुर
तर के भयो भने त्यसलाई राज्यले निरन्तरता दिएन।
हजुर,
अब अर्को समस्या के भने लोड सेडिङ मुक्त भयो।
हो,
लोड सेडिङ मुक्त भएपछि त्यो निष्क्रिय भइरहेछ होइन, त्यो धेरै जस्तो सोलर प्यानल। तर वास्तवमा लोड सेडिङ मुक्त भएको ठाउँमा नै बढी चाहिँ सोलर रुफटप र नेट मिटरिङ बढी पपुलर छ। सबैले हेर्नुहुन्छ भने संसारमा सबभन्दा सफल चाहिँ net metering solar rooftop program क्यालिफोर्नियामा छ।
हजुर,
त्यहाँ चाहिँ त्यो लोड सेडिङ भएर भएको होइन नि, होइन।
होइन होइन होइन,
त्यो कुराहरू बुझ्नु पऱ्यो। यो डिसेन्ट्रलाइज ग्रिड सिस्टमको कुरा जुन चाहिँ अघि चाहिँ हाम्रो सरस्वतीले पनि भन्नुभयो अनि हजुरले पनि भन्नुभयो, योजना आएको चाहिँ प्रतिवेदन पनि आएको छ होइन।
हो हो,
753मा झन्डै झन्डै 540 कतिवटा त चाहिँ स्थानीय क्षेत्रमा सौर्य नै सबभन्दा चाहिँ सस्तो र सुलभ र चाहिँ प्रभावकारी चाहिँ एउटा चाहिँ सोल्युसन हो, समाधान हो भनेर चाहिँ किटानी गरेको छ।
हजुर,
त्यो कुरालाई प्रोत्साहन कसरी गर्ने राज्यले होइन?
हो।
अहिले हामी चाहिँ झन्डै चाहिँ 50% भन्दा बढी हाम्रो अहिलेको डिमान्ड पनि इम्पोर्ट गरिरहेको छौँ होइन। अब यसलाई चाहिँ अब चाहिँ राज्यको चाहिँ घर घरको चाहिँ यो हरेक घर ऊर्जा घर नीतिलाई चाहिँ मेन स्ट्रिममा राखेर यहाँबाट आएको ऊर्जालाई चाहिँ अन्य ठाउँमा कसरी लाने, त्यसको लागि चाहिँ रणनीति के बनाउने होइन। यो अध्ययन र अनुसन्धान हामी अलिक कम भयो होइन।
र अलिकति जानकारी पनि कम भएको हो सर्वसाधारणलाई पनि।
अहिले सर्वसाधारणमा त मैले कार्यविधि आएको छैन, जति छ यो चाहिँ पाइलट प्रोजेक्टको स्थितिमा छ र यति चाहिँ दुःख र झन्झटिलो छ कि प्रक्रिया, किन जाने म किन गर्ने भन्ने मान्छेमा चाहिँ यो प्रोत्साहन गर्नको लागि चाहिँ एउटा चाहिँ खुल्ला रूपमा चाहिँ कार्यक्रम ल्याउनु पऱ्यो।
हजुर, हो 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 हो।
कार्यक्रम नआएपछि कसरी हुन्छ यो? अहिलेसम्म भएकै छैन।
हजुर सरस्वतीज्यू, एउटा अब अहिले निजी क्षेत्रले धेरै समयदेखि भनिराख्या विद्युत नियमन आयोग ऐन त गत वर्षै आयो, अब अहिले पदाधिकारी नियुक्ति गर्ने भन्ने चर्चा भइराखेको छ, नियुक्ति हुन सकेका छैन। हामी विभिन्न कार्यक्रममा कुरा गर्दाखेरि यो विद्युत नियमन आयोगबाट खास गरी नेपालको निजी क्षेत्रले ठुलो अपेक्षा राखेको देखिन्छ, धेरै समस्याहरू समाधान हुन्छन् भन्ने उहाँहरूको आकाङ्क्षा छ। यो नियमन आयोग नवीकरणीय ऊर्जाको विकासमा र खास गरी मिक्स्ड इनर्जी, मिश्रित ऊर्जा प्रणाली, नवीकरणीय र जलविद्युतलाई मिश्रण गरेर लान कति यो प्रभावकारी हुन सक्ला सरस्वतीज्यू?
होइन, अब यसको त एकदमै जरुरी हो।
हजुर,
हामी प्राइभेटाइजेसन गर्नुको सँगसँगै त्यसलाई रेगुलेसन गर्न जरुरी थियो पहिले नै।
हो हो,
अहिले जुन ऊर्जा सेक्टरमा जुन विकृतिहरू आइरहेछ त्यसलाई नियन्त्रण गर्ने र प्रवर्धकले पनि जस्टिफाएबल रिटर्न प्रोजेक्टबाट लिएर जान सक्ने अवस्था बनाउन सक्ने चाहिँ यो विद्युत नियमन आयोगै हो।
हजुर हजुर हजुर,
अब हामीले त्यो समयमा विद्युत नियमन आयोग नबन्नेको कारणले पब्लिकको इन्ट्रेस्टहरू चाहिँ पिपिए हुँदाखेरि एड्रेस गर्न सकिएन, पब्लिक कन्सर्न भएन।
हजुर,
अब सबै प्रोजेक्ट एउटै बेनिफिट दिने खाले त हुँदैन, कुनै प्रोजेक्टले प्रतिफल बढी दिन्छ।
हुँदैन हुँदैन, हो
अहिले हामीले के गरिरहेछौँ भने एउटै फ्ल्याट रेट लगाएको छौँ होइन।
हो,
जस्तो स्टोरेजको अघि तपाईँले भन्नुभयो 12 रुपियाँ 40 पैसा, यतापट्टि गएर आरओआरको भन्यो भने 2 हदी बर्खामा 4.80, हिउँदमा 8 रुपियाँ 40 पैसा प्रति युनिट भनेर हामी भन्छौँ।
दुई थरी छ, बर्खाको एउटा छ, हजुर, 40 पैसा छ, हजुर,
तर कतिपय प्रोजेक्ट त थोरै इन्भेस्टमेन्टमा पनि बन्न सक्ने हुन्छ नि, हाई हेड प्रोजेक्ट विशेष गरी बढी हेड भएको प्रोजेक्ट त त्यसको रिटर्न त बढी हुन्छ माथिल्लो तामाकोशी।
हो, माथिल्लो तामाकोशी जस्ता, हजुर हजुर
तर अब के भइदियो भने त्यो हेर्ने एजेन्सी नभइदिएको कारणले पिपिए चाहिँ ड्यु डिलिजेन्स नगरिदिने नभइदिएपछि बढी कतिपय अवस्थामा प्रवर्धकहरूले बढी नाफा चाहिँ लान सक्ने अवस्था पनि देखियो। जस्तो अब अप्पर तामाकोसीको पनि 800 समथिङ चाहिँ हेड छ त्यसको ग्रस हेड, त्यसको पिपिए चाहिँ अहिलेको अरू नर्मल प्रोजेक्ट जस्तै छ, अहिलेको आरओआर प्रोजेक्ट जस्तै 14 पटक त एस्केलेसन दिएको अवस्था छ।
हजुर, जस्तो
त्यो चिजलाई त रेगुलेसन कसले गर्न सक्थ्यो भने विद्युत नियमन आयोगले भन्न सक्थ्यो नि त, तेरो कस्ट यति छ, तेरो लाभांश यति हुँदो रहेछ, तेरो पिपिए रेट योभन्दा बढी हुँदैन भनेर भन्न सक्थ्यो।
हो हो,
चिलिमे आज प्रोजेक्टको किन बढी सेयर भ्यालु भयो भन्दाखेरि त्यसको रिटर्न बढी छ, कस्ट थोरै भयो तर पिपिएको दर रेट बढी भयो।
रिटर्न बढी छ, हो, समान भयो,
हामीले तेरो रेट घटाउन सक्छौँ भनेर भन्ने निकाय त कोही पनि भएन।
हो
त्यहाँ त अझ कस्तो बैमानी भइदियो भने अब यो हुन त एनइएको साथीहरूले अलिकति त्यसको नेगेटिभ रूपमा पनि मलाई हेर्नु होला, कम्पनीमा जाने अनि एनइएको पावर ट्रेडसँग चाहिँ नेगोसिएसन गरेर पिपिए तय गरे पछाडि पब्लिकको कन्सर्न आएर त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो।
हो हो हो
त्यो चिज हेर्नु जरुरी थियो। सँगसँगै सेफ्टीका कुराहरू, सेफ्टी पनि त जरुरी छ।
हो,
कतिपय हामीले केसहरू पढ्छौँ होइन, आगो लागि भएको, दुर्घटना भएको, भोल्टेजको कुराले भोल्टेज पनि हाम्रो त्यहाँ फ्लक्चुएसन बढी छ।
हजुर छ, हजुर,
ती चिजहरू हेर्नको लागि र पब्लिक कन्सर्न गर्नको लागि, पावर सेक्टरलाई रेगुलेट गर्नको लागि एउटै इनर्जी होइन कि समग्र यो रिन्युएबल इनर्जी, विन्ड इनर्जी अनि हाइड्रोको पनि गर्नको लागि जरुरी छ।
यो जरुरी छ। हस्, अब छलफलका विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। यहाँसँगको आजको कुराकानीबाट हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि नेपालमा जलविद्युतका साथै नवीकरणीय ऊर्जा, सौर्य ऊर्जा, वायु ऊर्जाहरूको विकास जरुरी छ। अहिले अन्तर्राष्ट्रिय बजारमा सौर्य ऊर्जाको प्रविधिमा जुन गिरावट आइराखेको छ, यसको उपयोग गर्नुपर्छ र सौर्य ऊर्जा र जलविद्युतलाई एउटा सम्मिश्रण गरेर अगाडि बढ्यो भने सरकारको जुन ऊर्जा विकास गर्ने लक्ष्य परिपूर्ति हुन सक्छ र नवीकरणीय ऊर्जाबारे जनसाधारणलाई पनि जानकारी हुनु पर्यो, सहुलियत पनि बढाउनु पर्यो, सरकारको नीति प्रष्ट हुनु पर्यो र त्यही अनुसारले काम हुनु पर्यो। आजको निष्कर्ष कुरा मात्रै भएर भएन, काम हुनु पर्यो। आजको हाम्रो छलफलको निष्कर्ष यही रह्यो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल सरकारको जल तथा ऊर्जा आयोगको सचिवालयका सहसचिव इन्जिनियर मधुप्रसाद भेटवालजीलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
म पनि यो मलाई अहिलेसम्मको सिकेका कुराहरू, जानेका कुराहरू व्यक्त गर्ने समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र बिजनेस टेलिभिजनलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हजुर हजुर, धन्यवाद सहसचिव। यसै गरी इनर्जी डेभलपमेन्ट काउन्सिल कार्यकारी समितिका अध्यक्ष, जो खास गरी नवीकरणीय ऊर्जामा विशेषज्ञ हुनुहुन्छ, लामो अनुभव छ, कुशल गुरुङज्यू, यहाँलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभएको, मेरो केही शब्द राख्नु, मेरो आफ्नो धारणा राख्न दिनुभएको धेरै धेरै धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल लिएर उपस्थित हुनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्ते।
ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।